लागि म र म जस्ता लाखौं शिक्षक आन्दोलित हुनु परेको शिक्षक बन्न तयार हुने छैनन्। तिमी शिक्षक बनिरहँदा तिमी विद्यालयमा विद्यालय कर्मचारीहरूको दरबन्दी नदिने कोमा रहनु पर्ने थियो, तर शिक्षकको वेदनामा तिमी आह्वान गर, सम्झौताको पालना गरेर विद्यालय शिक्षा ऐन जारी।
हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब दिनको लागि आएका हौँ। हाम्रा समस्याहरू धेरै छन्, ती अहिले तत्कालको हाम्रो लागि नयाँ हाम्रा मागहरू छैनन्, जुन हामीले 2075, 78 र 80मा जुन प्रकारका सम्झौताहरू नेपाल सरकारसँग सम्झौता भएका छन् ती सम्झौता अक्षरशः अर्थात् कार्यान्वयन हुने खालको नयाँ ऐन जारी गर्ने नै रहन्छ। त्यसमा।
हामी नयाँ शिक्षा ऐन चाहिँ जारी गर्नको लागि र हाम्रो शिक्षकको हक अधिकारको लागि चाहिँ हामी यो माइती घरमा आएको हौँ। समय सापेक्ष नभएरै हो, पुरानो भयो। अब यो पुरानो शिक्षा ऐनले अहिलेको नयाँ प्रविधिलाई चाहिँ समेट्न सकेन। त्यसै कारणले गर्दा नयाँ शिक्षा ऐन आउनु पर्यो र प्रविधि मैत्री हुन पर्यो र सार्वजनिक चाहिँ शिक्षा चाहिँ सुधार हुने खालको शिक्षा ऐन आउनु पर्यो भन्ने हाम्रो माग हो। हामीलाई धेरै समस्या परेको छ। पुरानो ऐनले गर्दा अहिलेको शिक्षामा परिवर्तन भएको छैन। त्यसै कारणले गर्दा हामीले धेरैचोटि आन्दोलनहरू गऱ्यौँ र त्यसलाई हाम्रो 75, 78, 80मा भएका सरकारसँग भएका सहमतिलाई सरकारले अक्षरांश पालना गर्नु पर्यो र त्यसलाई अब आउने शिक्षा ऐनमा अक्षरांश लेखेर छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी गरियोस् भनेर हामी चाहिँ आन्दोलनमा आएका हौँ। होइन, सरकारले चाह्यो भने यो अध्यादेशबाट चाहिँ नि शिक्षा ऐन चाहिँ जारी गर्न सक्छ। त्यसै कारणले गर्दा हामीले सडकबाटै सरकारलाई चाहिँ दबाब दिनको लागि अब हामी यहाँ सडकमा उपस्थित भएका हौँ।
यो खासमा विशेष गरेर अहिले नेपाल सरकार र शिक्षक महासङ्घबीच पटक पटक सहमति भएको छ। 2075 साल, 78 साल र 80 सालमा शिक्षक महासङ्घ र नेपाल सरकार बीचको सहमति भएको छ। त्यो सँगै ऐन जारी होस् र देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त, दक्ष जनशक्ति नेपालमै रहनको निमित्त र अहिलेको जुन प्रतिस्पर्धाको युगमा छ, त्यो प्रतिस्पर्धा युगमा अहिलेका हाम्रा सन्ततिहरूले प्रतिस्पर्धा गर्न सक्नुन् भन्ने उद्देश्यले आज हामी देशैभरिका शिक्षकहरू सडकमा हामी सहभागी भएका छौँ। डेफिनेटली तपाईँले भने जस्तै गरिकन अहिलेको मौजुदा शिक्षा ऐन जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ, त्यो शिक्षा ऐनले अहिलेको परिस्थितिलाई समेट्न सकेन, नम्बर एक। अर्को कुरा के छ भन्दाखेरि भर्खर इसिडीका शिक्षकहरू जम्मा 10,000 तलब छ, जुन भोक भोकै तपाईँको पढाएर कसरी चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै सरकार चाहिँ शिक्षकहरूप्रति, विद्यालय कर्मचारीप्रति तपाईँहरू लेखापाल हेर्नुहोस्, विद्यालय कार्यालय सहयोगहरूको अत्यन्तै न्यून पारिश्रमिक भन्दा पनि जेला दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षकहरूलाई राम्रो तरिकाले तलब दिनु व्यवस्था गरियोस्, त्यसमा सहमतिमा त्यो व्यवस्था गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षा ऐन जारी अविलम्ब गर्नुपर्छ भन्ने हाम्रो ठहर हो। एकदमै डेफिनेटली हामीले बुझेकै कुराकानी हो कि हाम्रो हरेक रेकर्डले अहिले चाहिँ राष्ट्रिय तथ्याङ्कले के भन्छ भने प्रत्येक वर्ष चाहिँ विद्यार्थीहरू वैदेशिक रूपमा विदेशमा गएर अध्ययन गर्नुपर्ने स्थिति र युवाहरू जति चाहिँ नेपालमा बस्नु नसक्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ देशमा अत्यन्तै सङ्कट पैदा भइरहेको अवस्था छ। यदि साँच्चीकै राज्य जिम्मेवारी हुने भने, शिक्षा ऐन जारी भयो भने यहाँनिर युवाहरू पनि यहाँ बस्ने अवस्था हुन्छ। र अहिले देशैभरि तपाईँले बुझ्नु भएको छ कि हामीले म्याथमेटिक्सको, इङ्ग्लिसको विज्ञान शिक्षक हामी पाउन गाह्रो हुन्छ। 4 पालि 5 पालि विज्ञापन गर्दाखेरि पनि हामी शिक्षकहरू पाउन सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि राज्य उदासीन त हुनु हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो र यो शिक्षा ऐनले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ।